दर्शकवृन्द नमस्कार। केपी शर्मा ओली र रमेश लेखकलाई म्याद नथप्न सर्वोच्च अदालतको आदेश, कहिले छुट्दै छन् त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी काण्डमा फस्दै आरजु राणा देउबा गृहमन्त्री लक्षित गर्दै सूर्य थापाले भने फेवाताल अतिक्रमणकारी। दर्शकवृन्द, पिगलस्थानमा चल्यो गोली, दुईजना पक्राउ। पेट्रोलियम सङ्कट, विशिष्ट पदाधिकारी तथा कर्मचारीको इन्धन सुविधा काटियो। दर्शकवृन्द, इजरायलले तेहरानमा 3 विमानस्थलमा गर्यो आक्रमण, सबैभन्दा ठुलो ग्यास क्षेत्रमा पनि आक्रमण। दर्शकवृन्द, कार्यालय समय पालना भए नभएको छड्के गर्न सतर्कता केन्द्रले खटायो टोली। शहीदको सम्झनामा बानेश्वरमा दीप प्रज्वलन, गृहमन्त्री सुदन गुरुङ पनि सामेल। र अब नयाँ सवारी लाइसेन्स 24 घण्टामै पुराना असार मसान्तभित्रै छाप्ने बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेस नेता रमेश लेखकले हिरासत मुक्त गरी अनुसन्धान गर्न परमादेश जारी गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले ओली र लेखकलाई काठमाडौँ जिल्ला अदालतले 22 चैतमा थपेको आदेश अनुसार अनुसन्धान सकेर हिरासत मुक्त गर्न आदेश गरेको छ। दर्शकवृन्द, बालेन्द्र शाहको नेतृत्व सरकार बनेको भोलिपल्ट नै 14 चैतमा प्रहरीले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गरेको भन्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको थियो। ओलीलाई गैरकानुनी थुनामा राखिएको भन्दै पत्नी राधिका शाक्य र लेखककी पत्नी यशोदा लेखकले थुनामुक्त गर्न मागसहित आइतबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेका थिए। दर्शकवृन्द, रिट निवेदकहरूले जाँचबुझ आयोगको प्रतिवेदन सिफारिसको आधारमा सिधै पक्राउ गर्न थुनामा राख्नु गैरकानुनी भएकोले थुनामुक्त गर्न माग गरेका थिए। दर्शकवृन्द, 23 र 24 भदौको जेनजी आन्दोलनको मानवीय र भौतिक क्षतिको जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले सुशीला कार्की नेतृत्व सरकारले प्रतिवेदन बुझाएको थियो। सरकारले आधिकारिक रूपमा प्रतिवेदन सार्वजनिक गरेको छैन, तर आयोगले दिएको प्रतिवेदनको आधारमा शनिबार पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरिएको थियो। दर्शकवृन्द, सर्वोच्चले यसअघि प्रहरीले पक्राउ गर्नु कारण माग गर्दै जाँचबुझ आयोगको प्रतिवेदन र अनुसन्धान क्रममा तयार पारेको सकल मिसल माग गर्ने आदेश गरेको थियो। दर्शकवृन्द, सर्वोच्च अदालतको आदेशसँगै ओली र लेखकलाई राहत मिलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ गौशाला पिङ्गला स्थान क्षेत्रबाट लागु औषध कारोबारको आशंकामा दुई भारतीय नागरिक पक्राउ परेका छन्। मध्यराति लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएर दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू लागु औषध कारोबारमा संलग्न रहेको आशंका गरिएको छ। उनीहरू सवार गाडी समेत नियन्त्रणमा लिएको जनाइएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्र जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय स्वीकृत गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालय कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49 मा रहेका इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हिजो चैत 23 गते यो संशोधन स्वीकृत गरेका छन्। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीले अब 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। दर्शकवृन्द, त्यस्तै केन्द्रीय स्तर कार्यालयका पुल सवारी साधनका लागि यसअघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएको कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएको कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध गराइनेछ। त्यसपछि थप प्रति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजल उपलब्ध हुनेछ। यसअघि थप 100 कर्मचारीको लागि 75 लिटर पेट्रोल र 100 लिटर डिजल दिइँदै आएको थियो। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङमाथि कटाक्ष गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेता थापाले गृहमन्त्री गुरुङलाई डान्स बारको पूर्व बाउन्सर र फेवातालको अतिक्रमणकारी भन्दै कटाक्ष गरेका छन्। थापाले लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर फेवातालको हुस्सु अतिक्रमणकारी संदिग्ध टिओबीको अब खास हैसियत देखिने भयो। उनले गृहमन्त्री विगतको पेसा र फेवाताल अतिक्रमण विवादलाई जोडेर प्रहार गरेका छन्। पछिल्लो समय फेवातालको जग्गा अतिक्रमण प्रकरण चर्चामा छ। पोखराको सिमले लामी डाँडामा जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको आरोपमा गृहमन्त्री गुरुङ स्वयं विवादमा तानिएका छन्। दर्शकवृन्द, जग्गाधनी ओमबहादुर गुरुङका अनुसार सुदनले करिब 6 वर्ष अघि 15 वर्षका लागि वार्षिक 2 लाख रुपियाँ तिर्ने गरी जग्गा भाडामा लिएका थिए। तर एक वर्षको मात्र भाडा तिरेर रिसोर्टको संरचना बनाएपछि उनी सम्पर्कविहीन भएको जग्गा धनीको दाबी रहेको छ। यस विषयमा गृहमन्त्री गुरुङले भाडा नतिर्ने घोषणा गरिसकेका छन्। सोमबार सामाजिक सञ्चारकर्मी सँग कुराकानी गर्दै उनले भनेका थिए, मापदण्ड परेको चिजको भाडा किन तिर्ने, त्यो त सरकारी जमिन हो, भाडा सरकारलाई बुझाउनु पर्छ। तालको मापदण्ड परेर संरचना भत्किए वा लगानी डुबे पनि आफूलाई फरक नपर्ने उनको दाबी थियो। यसै विवाद लिएर एमाले नेता सूर्य थापाले गृहमन्त्री फेवातालको दुष्ट अतिक्रमणकारी भन्दै सार्वजनिक रूपमै कटाक्ष गरेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगत्तै तत्कालीन माओवादी नेतृत्व सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बसमा मार्फत झालाई थुन पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आर्जु राणासँग पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनमा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। दर्शकवृन्द, प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जु र प्रचण्ड सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। दर्शकवृन्द, भुटान शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा पनि अहिले पनि थुनामै रहेका छन्। भुटानी शरणार्थी मुद्दा दायर भएको 13 महिनापछि बेचेन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वास तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो। पहिलो नाम थर र ठेगाना नखुलेकाले खुलेको बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतार अदालत बुझाएर आर्जुलाई जोगाइएको बुझिएको छ। दर्शकवृन्द, शरणार्थी कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचेन झाले 2 करोड चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतले उनको बारेमा अरू सुराग पाउन नसकेको बेला उनी फरार भएका थिए। दर्शकवृन्द, यता नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउनु भन्दै रकम असुलिएको थियो। तर यही बीचमा सरकार परिवर्तन भएको थियो र त्यसमा बेचेन पनि जोडिएका थिए। सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचेन बीच चिनजान थियो। दुलाल मार्फत नै बेचेन नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए। उनको सम्पर्क पछिल्लो समय सिधै शेरबहादुर देउवा पत्नी आर्जु राणासँग रहेको बताइएको छ। अब के आर्जु राणा पक्राउ पर्लिन् त, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ जेएनजी आन्दोलनका शहीदहरूको प्रति दीप प्रज्वलन कार्यक्रममा सहभागी भएका छन्। सोमबार पुनः सङ्घीय सांसद भवन बानेश्वर अगाडि शहीदहरूको नाममा आयोजना गरिएको दीप प्रज्वलन कार्यक्रममा उनी सहभागी भएका हुन्। कार्यक्रममा शहीदहरूको परिवार नागरिकहरू उपस्थित भएका थिए। दीप प्रज्वलन मार्फत शहीदहरूको स्मरण गर्दै उनीहरूको बलिदान र योगदानको सम्मान गरिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकारले सवारी चालक अनुमति र लाइसेन्स छपाईमा देखिएको ढिलासुस्ती अन्त्य गर्न नयाँ तथा प्रभावकारी व्यवस्था लागू गरेको छ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सामान्य अबदेखि नयाँ लाइसेन्सलाई प्रक्रिया पुरा भएको 24 घण्टाभित्रै कार्ड छापिने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाका अनुसार यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुन साथ सुरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छपाई गरी विभागलाई उपलब्ध गराउनेछ। यो यो व्यवस्था भए अब नयाँ आवेदकहरूले लाइसेन्स कार्डका लागि लामो समय कुर्नु पर्दैन र झन्झटबाट मुक्ति पाउनेछन्। साथै लामो समयदेखि छाप्न बाँकी रहेका करिब 21 लाख पुराना लाइसेन्सहरू पनि आगामी असार मसान्तसम्म छापिसक्ने लक्ष्य राखिएको छ। मन्त्री तिमल्सिनाले भनेका छन्, हाल छपाई गर्न बाँकी रहेका करिब 21 लाख अनुमति पत्र 2083 साल असार मसान्तसम्म छपाई गरी विभागलाई उपलब्ध गराइनेछ। दर्शकवृन्द, इजरायलले सोमबार इरानका धेरै प्रमुख सैन्य अड्डाहरूमा आक्रमण गरेको छ। अमेरिकाले 45 दिन युद्धविरामको आग्रह गरिरहेको बेला इजरायलले इरानमाथि आक्रमण गरेको छ। मिडिया रिपोर्टका अनुसार तेहरान नजिकैको 3 विमानस्थलमा भारी बमबारी गरिएको छ। इजरायल यी आक्रमणहरूमा धेरै विमान, हेलिकप्टर र अन्य सैन्य प्रतिष्ठानहरूलाई लक्षित गरिएको बताएको छ। बुसेहरमा रहेको इरानको प्रमुख नौसेना अड्डामाथि पनि ठूलो विस्फोट भएको छ। नौसेना अड्डासँगै यसमा वायुसेना अड्डा, वायु रक्षा प्रणाली, मिसाइल र ड्रोनहरूको लागि भूमिगत भण्डारण थियो। त्यस्तै इजरायलले फेरि इरानको सबैभन्दा ठुलो ग्यास क्षेत्र दक्षिण पर्समा आक्रमण गरेको छ। यो विश्वको सबैभन्दा ठुलो ग्यास क्षेत्र हो र इरानको लागि धेरै महत्त्वपूर्ण छ। यो आक्रमणले इरानको ऊर्जा आपूर्ति र अर्थतन्त्रलाई असर गर्ने देखिएको छ। यता इरानले अमेरिकाको नयाँ युद्धविराम प्रस्ताव अस्वीकार गरेको छ। इरानको सरकारी समाचार संस्था IRNA का अनुसार तेहरानले अस्थायी युद्धविराम नचाहेको तर युद्धको पूर्ण र स्थायी अन्त्य चाहेको बताएको छ। इरानले यस विषयमा मध्यस्थकर्ताको रूपमा काम गरिरहेको पाकिस्तान मार्फत अमेरिकालाई आफ्नो प्रतिक्रिया दिएको छ। इजिप्टको कायरोमा रहेका वरिष्ठ इरानी अधिकारी मोत्ता फर्दोसी पौरले भने कि इरानले फेरि आक्रमण नगर्ने दृढ आश्वासन पाएमा मात्र युद्ध अन्त्य गर्न इच्छुक हुनेछ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले होर्मुज जलडमरूमा खोल्न सोमबारको समय सीमा दिएका छन्। ट्रम्पले चेतावनी दिएका छन् कि यदि यो भएन भने अमेरिकाले इरानको पावर प्लान्ट अन्य महत्त्वपूर्ण प्रतिष्ठानहरूमा आक्रमण गर्न छ।